आज जीवनमा पहिलोचोटि एउटा कुराको सनसनीखेज खुलासा गर्दैछु।
पुण्य गौतमले
ए खान्छु घुस, ए खान्छु घुस। कस्तो कस्तो कस्ता कस्ता कहाँ गए मुसाका छाउरा जनता गए। 150, 200, 500, 1000, 10,000, 1 लाखमा बिक्ने मान्छे म कसरी डाका हुन्छु?
के किचक भाषा बोले यार तपाईँले, के बोले यो बोले के तपाईँले यो
म जस्तो सज्जन, म जस्तो इमान्दार मान्छेलाई तपाईँले डाका भन्ने को हो तपाईँ?
प्रेस मिटमा सिद्ध्याउनु भएन?
मैले आजसम्म घोस्ट राइटर भएर, अर्थात् स्याडोमा बसेको राइटर भएर सरर र कारमा हिँड्न सक्छ।
पुण्य गौतम कारमा हिँड्नलाई
एक गट्टा किने म बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपको सुकुलगुन्डा होइन। यहाँ दुईवटा प्रवृत्ति छ। एउटा अरबपति भए पनि चप्पल घिसार्दै फ्याङ्लो झोला। म बरालिन आएको होइन, काम विशेषै आएको। तपाईँले तारानाथ शर्मा विजय बाबुको निम्ति मैले जुन कुरो बोलेको छु नि, त्यो अहिले निम जत्तिकै तितो तर औषधि तुल्य छ। सुगर कोटेड कुरा बोलेर विजय शाही बाबुलाई बेलुन बनाएर उडाउन चाहने, चङ्गा बनाएर लट्टाइबाट चुडाउन चाहनेहरू होसियार भनेर म जतिखेर पनि फोन गर्न सक्छु, जतिखेर पनि भेट्न सक्छु। मेरो मनको कुरा हो, जतिखेर पनि गर्न सक्छु। ल ठिक छ, मैले फोन गरेँ विजय बाबुलाई, विजय बाबु उर्फ विजय शाही भाइलाई फोन गर्छु म, र एकदमै रचनात्मक सृजनात्मक कुरा हुनेछ हाम्रो। मैले फोन गरेँ।
ठुलो बनाउनुहोस् है त।
हजुर,
यति बेला हामीसँग कुराकानी गर्नका लागि पुण्य गौतमजी हुनुहुन्छ, जो पछिल्लो समय अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ। सामाजिक सञ्जाल खोल्ने बित्तिकै सबैभन्दा पहिला कसैको भिडियो आउँछ भने त्यो पुण्य गौतमको आउँछ। आज पशुपतिनाथमा बरालिँदै गर्दा हामीले भेला पारेका छौँ। सबैभन्दा पहिला के उद्देश्यका लागि यहाँ आउनुभएको छ कुरा गर्नेछु। पुण्यजी, स्वागत छ यहाँलाई।
धन्यवाद दिनु अगाडि म बरालिन आएको होइन, काम विशेषै आएको। तपाईँले तारानाथ शर्मा, ताना शर्माको निबन्ध पढ्नुभयो कि क्या हो? बेलायततिर बरालिँदा भने जस्तै पशुपतितिर बरालिँदा भन्नुभएको छ। म बरालिन होइन, काम विशेषले आएको हो।
होइन, अब
पुण्य गौतम, सम्मानका साथ कुरो गर्नुहोस्।
सम्मान त तपाईँलाई सधैँभरि गरिराखेकै छु नि। यो अब यो करातेको लुगा लाएर पशुपतिनाथमा कोसँग मुठभेड गर्दै हुनुहुन्छ तपाईँ?
धन्यवाद छ। कराते, यो केकोसिनको करातेको ड्रेस लगाउँदैमा म युगान्डर होलीफिल्ड जस्तो, माइक टाइसन जस्तो करातेबाज हुनुपर्छ, थानेश्वर राई जस्तो हुनुपर्छ। अब साथीहरूले सम्मान गरेर दिनुभयो, तपाईँको पनि ज्यान यसो राम्रै छ भन्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँको सम्मानको निम्ति एक दुई दिन यो टी सर्ट लगाएर हिँड्छु।
भनेपछि पुण्य गौतमले पछिल्लो समय विजय शाहीको भयङ्कर विरोध गरेर खुट्टा ताने भन्ने आरोप थियो, विजय शाही पनि गलत निस्के भन्ने कुराहरू सुनिन्छ। अहिले कसको पछि लागेको छ पुण्य गौतम हात धोएर?
खुट्टा म कसैको तान्दिनँ, हात डोहोऱ्याउँछु क्या। हात डोहोऱ्याउँछु भनेको मतलब कसैको पनि व्यक्तिगत जिन्दगीलाई सफलतातिर लम्काउनको निम्ति पुण्य गौतमले काम गर्छ। हात त मैले हरेक दिन धुन्छु, हरेक घन्टा धुन्छु। अहिले झन् कोरोनाको कहरको बिचमा सेनिटाइजर पनि लगाउँछु। हात प्रत्येक घन्टा घन्टामा धोएको हुनाले मैले मेरै लागि धोइरहेको छ, कसैको लागि हात धोएर पछाडि हातमा झाप गरेर 12 हाते पटुकी बाँधेर पुण्य गौतम अघि पछि लाग्दैन।
फेरि सुरु भयो त्यही कुरो, जहिले पनि गफ मात्रै दिने, काम सिनको नमात्ने काम हो पुण्य गौतमको भने क्या।
अनि इन्टरभ्यू भने के त, बस भने के, गफ नभएर
बस पनि ताइनो तुइको हुनु भएन क्या।
तपाईँले पो ताइन तुई हात लगाए दुई टाइपको कुरा गरिरहनु भएको छ। बस भनेको दुई पक्षीय हुन्छ, इन्टरभ्यू भनेको दोहोरो हुन्छ, संवाद हुन्छ, डायलग हुन्छ।
पुण्यजी, तपाईँ यति धेरै पढेका मान्छे, किताब मात्र तपाईँको 6000 किताब घरमा थन्किरहेका छन्, दिनको 4-5 घन्टा कन्टिन्यू पढ्छु भन्नुभएको छ।
हजुर,
विजय शाहीमा के कमी देख्नुभयो र हात धोएर लाग्नुभयो त पछि खुट्टा तान्नलाई?
हात धोएर त म कोरोनाको कारण, अरू कारण, हातको सफाइको कारण धुन्छु। म विजय शाही बाबुको हित चिन्तक हो, शुभ चिन्तक हो। एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, मैले जहिले पनि भन्ने गर्छु नि, कुण्ड कुण्ड पानी हुन्छ, मुन्ड मुन्ड बुद्धि हुन्छ। एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, द मनसुनको लेखक रबर्ट डी कप्लानले भनेका छन्, स्ट्रेटेजिक माइन्ड भएका मान्छेहरूले भविष्यसम्मको कुरा सोचेर दूरदर्शी हुन्छन्। याद गर्नुहोला, विजय बाबुको निम्ति मैले जुन कुरो बोलेको छु नि, त्यो अहिले निम जत्तिकै तितो तर औषधि तुल्य छ। सुगर कोटेड कुरा बोलेर विजय शाही बाबुलाई बेलुन बनाएर उडाउन चाहने, चङ्गा बनाएर लट्टाइबाट चुडाउन चाहनेहरू होसियार भनेर विजय शाही बाबुको उत्तरोत्तर प्रगति होस्, सफलता होस् भनेको।
डराए, भयङ्कर डराए विजय शाही त अब पुण्य गौतमसँग फेस गर्न सिद्ध्याउँदो रहेछ यो मान्छेले त, गाँठै सकिँदैन योसँग भनेर खोइ मिडियामै आउन छोडे, खोइ त सँगै आएको हो।
मिडियामा नआएर कहाँ जानुभएको छ त? आइरहनु भएको छ मिडियामा, कहाँ डराएका छन् उनले?
खोइ त पुण्य तपाईँले खोइ त अनि उहाँलाई भेटेर कुरा गरे, बाहिर एक्लै एक्लै इन्टरभ्यू मात्र दिने, विजय साईलाई भेटेर कुराकानी गर्नु पर्दैन तपाईँले?
किन नगर्नु? बुद्धि बङ्गारा पलाउन अझै 10 वर्ष बाँकी रहेका मेरो भतिज उमेरको, भान्जो उमेरको विजय बाबुलाई म जतिखेर नि भेट्न सक्छु, फोन गर्न सक्छु अनि कुराकानी गर्न सक्छु।
ल कुरा गर्नुहोस्, कुरा गर्नुहोस्, गफ मात्र होइन, कुरा गर्नुहोस् नि।
तपाईँले भन्न साथ कुरो गर्ने, तपाईँले भन्न साथ नगर्ने हो र?
एकचोटि फोन गर्नुहोस् न त, उहाँको तपाईँप्रति कस्तो खालको विचार छ, कस्तो खालको धार छ, धारणा के बोक्नु भएको छ, न तपाईँले फोन गर्ने बित्तिकै सातो पुत्लो लिने गरी गाली गरिहाल्नु पो हुन्छ कि के हो त दाजुभाइको?
कहाँ गर्छु त्यसरी? सातो पुत्लो हंस उडाउने गरी त तपाईँहरू प्रश्न सोध्नुहुन्छ कसैलाई?
तेरि अब त्यो त बाध्यतै पर्छ त, अनि तपाईँ बोल्ने मात्र काम नगर्ने भएपछि त अलिकति टर्चर पनि दिनु पऱ्यो नि त।
तपाईँले चाहिँ के गफै जोतेर खाएको होइन र? सामाजिक सञ्जाल भनेको तपाईँहरूले गफै जोतेर आकाश पताल धुइँ पताल यत्र तत्र सर्वत्र सेरो फेरो सबै मेरो भन्दै तपाईँहरू हिँडेको मैले देखेको छु।
पुण्यजीले ठिकै छ, त्यो एउटा भाइले केही गर्छु भन्दै थियो, अब उसले गर्न सकेन अथवा उसले फेक मान्छेलाई झुक्क्यायो, बेकुफ बनायो भने त उसले त्यसको पाप सजाय भोग्नु पर्ला।
डम्फु बजाएकै हुनुहुन्छ।
एकचोटि लौ नि त विजय भाइलाई म गएर घरमै गएर सम्झाउँछु भनेर पनि त तपाईँ झोला बोकेर चाहिँ नि त्यो भाइलाई दुई चारवटा किताब लिएर गएर बाबु यो चाहिँ किन पढेन त मेरो राजा भनेर भने भए नि त हुन्थ्यो नि भने क्या। मिडियाको अगाडि सर्वै सर्व सिद्धिने गरी त अनि सिद्ध्याइदिनु नि भयो नि तपाईँले।
मैले के अछ्यौ खाए बछ्यौ खाए झुसे बारुलो भनेको छु, भर्सेलामै जाओस् भनेको छु, भाँडमा जाओस् भनेको छु।
फोन गर्नुहोस् न त एकचोटि,
तपाईँको राम्रो प्रगति होस्, उन्नति होस्, लटालट सफलता होस् भनिरहेको छु। विजय साई बाबुलाई भेटेर प्रोत्साहन दिन, तपाईँ सत्मार्गमा हिँड्नुहोस् बाबु, तपाईँको भविष्य उज्यालो छ, तपाईँले टुटेको ब्याचलरको पढाइ अगाडि बढाउनुहोस् भन्न म जतिखेर पनि फोन गर्न सक्छु, जतिखेर पनि भेट्न सक्छु। मेरो मनको कुरा हो, जतिखेर पनि गर्न सक्छु।
अहिले गर्नु न, दर्शकलाई त देखाउनु पऱ्यो नि त,
नगरी नहुने के बाध्यता आइरह्यो?
नगरी नहुने गर्नु पऱ्यो। बाध्यता त तपाईँहरू बिचको सम्बन्ध के छ, बा पुण्य गौतम पनि घुसघुस खाएर सेटिङमा पो छ कि भन्ने पनि दर्शकलाई हुन सक्ला, त्यसलाई क्लियरिफिकेसन त दिनु पऱ्यो नि पुण्य गौतमले।
के खान्छु घुस? कस्तो कस्तो कस्ता कस्ता कहाँ गए मुसाका छाउरा जनता गए। 150, 200, 500, 1000, 10,000, 1 लाखमा बिक्ने मान्छे।
के किचक भाषा बोले यार तपाईँले, के बोले यो, बोले के तपाईँले यो?
नेपाली टिपिकल शब्द, झर्रो नेपाली शब्दकोश पल्टाउनु भएको छैन।
ए भगवान्, यो अपशब्द हो कि टिपिकल शब्द हो यो?
टिपिकल हो, कहाँ अपशब्द हो?
यस्तो किचक शब्द बोलेर दर्शक भड्काउने तपाईँ?
किचक निचक फिचक मलाई थाहा छैन प्रिय पत्रकार मित्र, म सोझो टाइपको मान्छे हो, लाटो रिस उठ्छ कहिलेकाहीँ ब्याङ्ग टिपिकल झर्रो नेपाली शब्दकोशबाट शब्द उठाएर तपाईँमाथि व्यङ्ग्य बाण पनि हान्न बेर लाउँदैन।
ल ल सकिँदैन, तपाईँसँग कुरा गरेर सकिँदैन, लिमिटेड कुराकानी गरौँ। विजय साईलाई फोन लगाउनुहोस्, हामी बुझ्न चाहन्छौँ, दर्शकलाई बुझाउन चाहन्छौँ।
अब हेर्नुहोस्, मलाई पनि मुड चल्नुपर्छ
हातमा मोबाइलै बोकिरहनु भएको छ, के फरक पर्छ, गर्नु।
त। मोबाइल बोकेको भनेको जतिखेर पनि जसलाई पनि फोन गर्न होइन नि त।
पुण्य गौतम पनि कलाकार हो नि, खतरा नाटक खत्रै गर्छ अरे नि पुण्य गौतमले, त्यसो भन्छ नि,
तपाईँबाट सिक्न सकिनँ, राम्रो कलाकार हो तपाईँ, कलाकारिताको चुम्बकले मेरो फलामलाई तानेन।
सिक्नु भएको छैन?
म कहाँ कलाकार हुँ? शिल्पी थिएटरको कलाकार हो म, सर्वनाम नाट्य समूहको सदस्य हो।
शिल्पी मण्डलाको होला नि त।
मण्डलले मण्डललाई मलाई वास्ता छैन।
ल गरौँ न गरौँ।
अब याद गर्नु होला एउटा कुरा के भने, अनेक खालका
पुण्यजी सधैँ के झगडा गर्नु हो दाजुभाइ, किन झगडा गर्नु यो अनावश्यक कुरामा, आवश्यक तर्कतिर जाउँ न। विजय साईसँग तपाईँको लफडा पऱ्यो, अब एकचोटि दाइभाइको सम्बन्ध कस्तो रहेछ हेर्न मन लाग्यो, जनतालाई पनि जान्न मन लागेको छ।
तपाईँ र मेरो सल्लाह भनेको हल्ला जस्तो हुन्छ। तपाईँ पनि मुखमा माइकै फिट गरेर जन्मिया मान्छे, म पनि लगभग त्यस्तै छु। त्यसकारण हाम्रो
हार्न जाने कि छैन मैले भन्नुहोस् न, सिधै हार्नै जाने होइन, जित्नै पर्छ भन्नु न।
तपाईँ बाहेक अरू सबैलाई जित्छु, तपाईँलाई चाहिँ सक्दिनँ।
सक्नुहुन्न? ल ठिक छ, विजय साईलाई एकचोटि कुरा गर्नु न एकचोटि।
म आयल कायल हुन्छु तपाईँसँग। यसो गरौँ न, सिधै गएर हामी भेटेर कुराकानी गरौँला।
होइन भेट्नलाई उहाँ अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ, तपाईँसँग भेट्न पनि मान्नुहुन्छ कि मान्नुहुन्न? भेट्दा पनि तपाईँसँग त अब
तपाईँलाई एउटा कुरा थाहा छ, भतिजाले काकालाई फोन गर्ने हो, काकाले भतिजालाई गर्दैन क्या।
तपाईँ काका हो?
अनि के त
विजय साईको नजरमा त तपाईँ डाका बन्नु भएको छ, थाहा छ तपाईँलाई?
डाका? लडाकुको अगाडि ल हटाइदियो भने डाकु हुन्छ। म कसरी डाका हुन्छु? म जस्तो सज्जन, म जस्तो इमान्दार मान्छेलाई तपाईँले डाका भन्ने को हो तपाईँ?
प्रेस मिटमा सिद्ध्याउनु भएन? प्रेस हेत्तेरी तपाईँलाई मेरो नजरमा भने हो र मैले तपाईँलाई
भाषा संशोधन गर्नुहोस्, नत्र इन्टरभ्यू चल्नेवाला छैन। पुण्य गौतम जस्तो साधु स्वभावको उठजोगी फड्का छाला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपको मान्छेलाई तपाईँले डाका भनेर भन्ने? कसको घरमा डाका डाली, कहाँ कहाँ गरी? पुलिस रेकर्ड देखाउनुहोस्।
मैले यो मेरो भाषा होइन नि त, यो तपाईँले विजय साईको खुट्टा तानेपछि विजय साईको र उहाँको आफन्तहरूले त यति बेला तपाईँलाई त राम्रो त पक्कै मानेका छैनन्।
अर्काको भाषा सापटिएर हिँड्ने कुरौटे नारद मुनि हो तपाईँ?
नारद मुनि होइन, नारद माथि नै हो म त।
ल ठिक छ, कोही बात छैन, एकचोटि तपाईँलाई मैले माफ दिएँ।
ल फोन गर्नुहोस् त, फोन गर्नुहोस् एकचोटि।
भाषा संशोधन गर्नुहोस्। अब फोनै गर्नको लागि अब यहाँ
हावा खुलो नि त्यो कुरा मात्र गरेर हुन्छ, फोन गर्नुहोस्।
फोन नगरी नहुने भन्ने घिड्किसो तपाईँहरूको छ भने अब एकचोटि फोन पनि गरिदिन्छु म।
गर्नु नि त,
ल ठिक छ,
ल गर्नुहोस्,
अब के छ कसो छ फोन गरेर सोधौँ नि त, बुझौँ।
लाउड स्पिकर बनाउनु न है,
You have to be very serious. ल ठिक छ, मैले फोन गरेँ विजय बाबुलाई, विजय बाबु उर्फ विजय साई भाइलाई फोन गर्छु म र एकदमै रचनात्मक सृजनात्मक कुरा हुनेछ हाम्रो। मैले फोन गरेँ।
ठुलो बनाउनुहोस् है त।
हजुर
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
यता देखाउनुहोस्।
Sorry, the mobile you have dialed is switched off.
माफ गर्नुहोला,
स्विच अफ।
हजुर, यो उहाँले मलाई दिनुभएको, उहाँहरूको पारिवारिक सूत्रले दिएको यो 9849 वाला फोन
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
Sorry, the mobile you have dialed is switched off.
माफ गर्नुहोला,
के हो त यो? विजय साईलाई मोबाइलै स्विच अफ गरेर बस्नुपर्ने बाध्यतै बनाउनु भयो।
तिनचोटि कोसिस गर्नु भन्छन्, तेस्रोचोटि अन्तिम प्रयत्न गरौँ त।
सम्पर्क नभए र तिनचोटि गर्नलाई स्विच अफ भनेपछि त
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
Sorry, mobile you have dialed is
ल ल हुँदैन, काटिदिनु त्यसलाई।
ल केही छैन, कोही बात छैन, कहिलेकाहीँ यो ब्याट्रीले पनि धोका दिन्छ, प्रविधिको कुरा हो, कहिलेकाहीँ मुड नचल्न सक्छ।
हो कि खै पुण्य गौतमले गर्दाखेरि मोबाइलै स्विच अफ गरेर बस्नुपर्ने बाध्यता आइलाग्यो।
सबै कुराको गोवर्धन पहाड थाम्ने ठेकदारी पुण्य गौतमले लिएको छैन। म यो युगको श्रीकृष्ण पनि होइन। र विजय बाबुको सफलताको कामना गरिरहँदा उहाँका केही कमी कमजोरीहरू पनि सचियोस् भन्ने मेरो कामना हो। म बेलुन बनाएर उडाउँदिनँ, फुक्दिनँ र उहाँलाई जे छ त्यो प्रतिभालाई विकास गर्नुहोस्। तपाईँ अहिले अल्बर्ट आइन्स्टाइन वा स्टेफेन हकिङ्स हुनु भइसकेको छैन, त्यसकारण धैर्यता गरेर टुटेको पढाइ जोड्नुहोस्। ब्याचलर तपाईँले एमबिबिएसमा इन्ट्रान्समा असफल हुनुभए पनि अरू फ्याकल्टी जोइन गरेर भने पनि अथवा साइन्सबाट भए पनि प्रगति गर्नुहोस्, म यो भन्छु।
पुण्यजी, धेरै सामाजिक सञ्जालका अभियन्ताहरू त धेरै देखियो, पुण्य गौतमले पनि धेरै चेलाहरू जन्माएको थियो। आजभोलि किन एक्लै लखर लखर हिँडिरहेको बेला फेला पर्नुहुन्छ पुण्य गौतम भन्ने प्रश्न छ जनताको।
अब तपाईँलाई थाहा छ नि, माकुराको सन्तानले माकुरालाई नै खाइदिन्छन् क्या। यो जमाना बैमानी कृतज्ञहरूको बिगबिगी भएको जमाना रहेछ।
तपाईँको चेलाहरूले तपाईँलाई नै सिद्ध्याउन खोजे भन्न खोजे हो।
म कसैलाई चेला पनि भन्दिनँ, कसैलाई मेरा गुरुकुलमा हुर्किएका चपेटा चेला पनि भन्दिनँ। त्यस कारणले गर्दाखेरि आफ्नो सुर हो, आफ्नो मनको मर्जी, जता जान्छन् जे गर्छन् उनीहरूले प्रगति गरोस्, गरून्, सफलता होस्, म यही कामना गर्छु।
आज यसरी खुलाइदिनुहोस्। आज अब धेरै दर्शकहरूलाई जिज्ञासाको विषय हो, पुण्य गौतमले स्वानी छरछरी कसरी पाल्छ, कति पैसा कमाउँछ होला यो मान्छेले, भात त पक्कै पनि खानुपर्छ, पापी पेट त उसको पनि भर्नुपर्छ होला, कति कमेन्ट हेर्ने, कति कमेन्ट हेर्नु, मैले रिप्लाई दिएर नहुने, पुण्य गौतमकै मुखबाट सुन्नु पर्यो भन्नुहुन्छ तपाईँको दर्शक।
पहिलो कुरो त यो स्वास्नी छरछरी भन्ने यो झर्रो अत्यन्तै होइन।
गाउँले भाषा तपाईँले चाहिँ अघि बोल्नु भएन, तपाईँले पाखे हो नि, पाखा जन्मिया हो, गोरु जोतेर आएको मान्छे होइन भने।
तपाईँ गाउँले पाखे मान्छे हो र यति दबङ हुनुहुन्छ अनि ल ठिक छ, तपाईँलाई म तपाईँको परिवार भनेर भन्नुहोस् भनेर एउटा नमागेको निःशुल्क सुझाव दिन्छु। नम्बर 1। नम्बर 2,
ठिक छ, ल तपाईँ परिवार कसरी पाल्नुहुन्छ, महिनामा कति कमाउनुहुन्छ र भात दाल भातको जो गर्नुहुन्छ?
तपाईँ चाहिँ कसरी पाल्नुहुन्छ, कसरी कमाउनुहुन्छ?
म त यो क्यामेरा बोकेको छु, तपाईँले पनि पालिदिनु भएको छ अलिअलि।
अब मैले पनि कलम बोकेको छु, मेरो पनि आवाज छ, मेरो पनि खेतीपाती छ।
तलब कसले दिन्छ तपाईँलाई?
तलबैले बाँच्नुपर्छ।
केले बाँच्ने त?
हामी तलबमा र जागिरमा सिङ्गो जीवन लिलाम गर्ने मान्छे होइन, देश चलाउनको लागि जन्मिएका मान्छे हौँ।
ठ्याक्कै एउटै भाषामा भनिदिनु, ठ्याक्कै भनिदिनु न, कति कमाउनुहुन्छ महिनामा?
ल सुन्नुहोस्, म तपाईँलाई भन्छु,
करोडपति हो पुण्य गौतम?
जग्गा जमिनको हिसाबले हो।
कति करोडको सम्पत्ति छ जग्गा जमिन?
म तपाईँलाई ल पहिला तपाईँको पहिलो प्रश्नको जवाफ नदिकन दोस्रो प्रश्नमा मरे काटे ज्यान गए प्रवेश गर्दिनँ।
ल ल ल दिनुहोस् ल ल।
नम्बर 1, पुण्य गौतम कस्तो लुगा लगाउँछ तपाईँलाई थाहा छ?
ऊ यस्तै विज्ञापन गर्ने पैसा पनि ल्याएको कि के छ?
विज्ञापन गर्ने ठाउँमा त पैसा लिन्छ। पुण्य गौतमले यो उपहार पाएको ठाउँ, उपहार कुनै पैसाको लेनदेनवाला हुँदैन।
उपहार हो यो, उपहार हो।
अनि नभएर के त?
त्यही त हाम्रो क्यामेरामा कैद भयो, दर्शकले हेर्नुहुन्छ यो।
तपाईँले पनि उपहार पाउनुभयो होला, मेरा पनि हितेरी बितेरी दौतरी छन्, सोसियल सेलिब्रिटी।
ल ठिकै छ, जाउँ तर्कमा जाउँ।
पहिलो कुरो त एउटा राष्ट्रिय व्यक्तित्वको, मन्त्री सांसद भन्दा पनि चर्चित र राजदूत हुन पनि इच्छा नलागेको मान्छे हो पुण्य गौतम। किनभने सोसियल मिडियामा मेरो आवाज यति सम्प्रेषित भएको छ कि ल म भनिदिउँ, टु बी भेरी फ्रेङ्क, सुन्नुहोस्, आज जीवनमा पहिलोचोटि एउटा कुराको सनसनीखेज खुलासा गर्दैछु।
संक्षिप्तमा हामीसँग समय एकदम कम छ, त्यो कारणले भनिदिनुहोस्।
मैले आजसम्म घोस्ट राइटर भएर, अर्थात् स्याडोमा बसेको राइटर भएर कैयौँ यस्ता डाक्टर, इन्जिनियर, ठुला ठुला मान्छेको कविता सङ्ग्रह, कथा सङ्ग्रह, लेखहरू लेखिदिएको छु। तर मेरो चाहिँ त्यो वैचारिक मान्यता चाहिँ मेरो हुन्छ, आइडियोलोजिकल पर्सेप्सन मेरो हुन्छ। मैले यस्ता कति किताबहरू लेखेँ होला र त्यो बापत म पारिश्रमिक लिन्छु, जसले मलाई टन्नसँग चिया खान, घुम्न फिर्न पुग्छ। नम्बर 1।
अलि बुझिएन क्या, बुझिएन, घुमाउरो सेलरोटीको भाषा भयो क्या। महिनामा ट्याक्कै कति रुपियाँ, कति हजार, कति लाख कमाउँछ पुण्य गौतमले भन्न खोजेँ हो मैले।
पैसा गर्नको लागि मैले एकाउन्टेन्ट राखेको होइन, मैले खचान्जी राखेको छैन।
यो त अन्याय हुँदैन भने, दर्शकलाई अन्याय हुँदैन?
यद्यपि अर्थशास्त्रको पनि त मेरो कमाई कति छ के छ जम्मै तपाईँलाई बताउनु पर्ने, तपाईँ बैदार हो।
तपाईँको फ्यान फलोवर्सलाई भनिदिनुहोस् न, आज भनिदिनुहोस् न, तपाईँलाई माया गर्ने फ्यान फलोवर्सले त आश गर्छन् नि त।
अर्को कुरा सुन्नुहोस्, पुण्य गौतमले अझसम्म बाइक किन किनेको छैन थाहा छ? हो, उसले पैतृक सम्पत्ति बाबुबाजेले जोडेको छाला बेच्छ भने सरर र कारमा हिँड्न सक्छ।
पुण्य गौतम कारमा हिँड्नलाई ठुलो कुरो छैन पुण्य गौतमलाई।
एक गट्टा किनेमा कुन आइतबार हुन्छ र? मैले एक गस्टा जग्गा बेचेँ भने अहिले कारमा हिँड्छु, मसँग बिघाका बिघा जमिन छ, नम्बर 1। नम्बर 2, त्यो पनि निजगढ जस्तो महँगो ठाउँमा छ। नम्बर 2, पुण्य गौतम र एउटा एसएलसी लेभलको मान्छे वा आइए लेभलको मान्छे एकै होइन। जसले यो प्रश्न गरेका छन् तिनीहरूलाई म भन्न चाहन्छु, आफू जस्तो हो अरूलाई त्यस्तै देख्नु भएन क्या। पुण्य गौतम भनेको एमए इन फर्स्ट डिभिजन र पिएचडी स्कलर हो। उसले गरेको रिसर्च ओरिएन्टेड काम अमूल्य हुन्छ, उसले हजारौँ लाखौँ कमाउन सक्छ, किनभने योग्यता अनुसार हो। या कतिपय मान्छेहरू पिउन योग्यता छैन, खरदारको योग्यता छैन, ठुला ठुला कुरा गरिरहेका छन्। म आफ्नो क्षमतामा घमण्ड होइन, गर्व गर्छु। एक दोस्रो कुरो म तपाईँलाई भन्न चाहन्छु, म हेर्नुहोस्, मेरो वार्षिक रूपमा खेतीपातीबाट पनि राम्रो आम्दानी हुन्छ।
राम्रो भने चाहिँ कति त क्या
कति कति जम्मै कुरो तपाईँलाई हिसाब दिनुपर्छ, झन्डै लाखको हिसाबले मेरो पैसा आउँछ गाउँबाट प्रति वर्ष, महिना होइन प्रत्येक वर्ष।
भनिदिनुहोस् न मेरो भगवान्, भनिदिनुहोस् त। महिनामा
र अर्को कुरा ख्याल गर्नुहोला, मैले बाइक किन किनेको छैन थाहा छ?
किन
म बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपको सुकुलगुन्डा होइन। यहाँ दुईवटा प्रवृत्ति छ, एउटा अरबपति भए पनि चप्पल घिसार्दै फ्याङ्लो झोला बोकेर झुस्स छाडा दारी पालेर गरिब जस्तो देखिने, जस्तो कि एउटा खुल्ला मञ्चमा भेटिएछ, काठमाडौँमा घर भएको, धादिङमा सम्पत्ति भएको, म पीडित हुँ, लौ न हजुर मलाई सहयोग गरौँ भन्ने मान्छे पनि भेटिन्छन्।
एउटा
म चाहिँ के हो भने जो जो जस्तो हो त्यो रूपमा प्रकट हुनुपर्छ। एउटा अलिकति म तपाईँलाई भन्छु। अर्को कुरा के छ भने पुण्य गौतम जे आम्दानी छ त्यो अनुसार हिँड्छ, घाँटी हेरेर हाट लिन्छ।
पुण्यजी आज एउटा प्रश्नको उत्तर दिनुहोस् न, मलाई बुझिसकेँ त मैले,
होइन पर्खनु न, यो कम्प्लिट गरौँ क्या। होइन बुझ्नु पर्, तपाईँले बुझ्नु भएको छैन अझ। अर्को कुरा के छ भने अहिलेसम्म मैले एउटा भटभटे अर्थात् बाइक किन किनेको छैन भने, होइन लाइसेन्स त यूँ निकालिदिन सक्छु नि, त्यो ठुलो कुरो भएन।
लाइसेन्स छैन नि त, पावर छ तपाईँसँग,
तेल हाल्ने पैसा जो गर्न नसकिएला भनेर मैले किनेको छैन। ऋणमा डुब्न चाहन्न। पुण्य गौतम याद गर्नु होला, भोलि
यत्रो करोडौँको सम्पत्ति भएको मालिकले त्यस्तो भन्न सक्छ भने
त म किन्दिनँ त। अब किन किन्दिनँ भने मैले अहिले होइन हो यो प्रश्नको जवाफ इमानदारीपूर्वक इमानको रोटी खानको निम्ति, कसैसँग ऋण नकाडिकन बाँच्नको निम्ति बरु पुण्य गौतम घन्टौँसम्म दुई खुट्टे 11 नम्बरको गाडीले हिँड्छ।
चलाउनु नि आउनु पर्यो नि त। पुण्यजी आज मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्।
र अर्को कुरो
सामाजिक सञ्जालमा ताली वा गाली खाइरहँदा ससुरालीबाट आएका दुई शब्दहरू भनिदिनुहोस् न। ससुरालीले तपाईँलाई गाली गरेको पचाउन सक्छ?
अब के म बद्री पङ्गेनीको जस्तो ससुरालीमा ए ससुरालीमा भन्ने गीत गाउने मान्छे परिन। मैले प्रतिक्रिया मागेको पनि छैन, नमागेको प्रतिक्रिया उताबाट पनि प्राप्त छैन।
के भन्नुहुन्छ पुण्य गौतमलाई? सामाजिक सञ्जालमा, युट्युबमा, फेसबुकमा गाली देख्दा अथवा ताली देख्दा अथवा पुण्य गौतमको कहिलेकाहीँ कुर्सीबाट लड्दै गरेको समय दियो भने बचाइदियो न केटाकेटी हो भन्ने भिडियो आउँछ, कहिले टिकटकमा आउँछ, कहिले के आउँछ, पात हाँस उठ्छ हामीलाई पनि। ससुरालीमा के छ, कस्तो खालको प्रतिक्रिया आउँछ जुवाइँको त्यो हेर्दा?
अब बुझ्छ मान्छेले कुरो बुझिहाल्नुहुन्छ, सामाजिक सञ्जालको खल्लीबल्ली जस्तो होइन, वेल एजुकेटेड मान्छेहरूले बुझ्छन्। अब मेरा ससुरालीको कुरा ससुराली घरमै गएर बुझ्नुहोस्।
ससुराली कहिले जानुहुन्छ तपाईँ?
ससुराली मावल कहिले जाने भनेर भान्जालाई मावल कहिले जान्छौ, चेलीलाई कहिले माइत जान्छौ भन्दा तिजमा भन्छन्। ससुराली जाने भनेको जतिखेर पनि जान सकिन्छ, स्पेसली दसैँमा गइन्छ।
परिवारसँग त्यति धेरै हिन्डुल गरेको देखिँदैन नि पुण्य गौतम। हाम्रो क्यामेराले त कैद गर्न पाउनुपर्ने सौभाग्य त्यो पाउनुपर्ने हो, किन पाएन?
तपाईँ चाहिँ के परिवार लिएर आउनु भएको छ र यहाँ? मैले पनि त तपाईँलाई देखेको छैन नि त्यो रूपमा।
पक्कै पनि।
अर्को कुरा के भने हर क्षण क्यामेरामा कैद हुने गरी तपाईँलाई फोन गरेर म निस्किँ, साइड छोप्नुहोस्, यहाँ म विथ बालबच्चा श्रीमती लिएर हिँडी भन्दिनँ नि त।
ल आज तपाईँकै भाषा पैसा लिएर मैले बोलेँ, मैले यो भिडियोमा पुण्य गौतम करोडपति भनेर टाइटल हाल्न पाउँछु कि पाउँदिनँ?
जग्गा जमिनको हिसाबले करोडपति हो, एकदम हो।
करोडपति हुनुहुन्छ।
तर पुण्य गौतम भनेको न करोडौँको होइन, सामान्य घर छ मेरो, उता बेचबिखन गरेर सामान्य घर बनाएको छु।
काठमाडौँमा पनि छ नि करोडौँको घर त।
यसो ताउलो जाउलो पकाउन बन्दोबस्त हुन्छ। कसैसँग मेरो टपरीमा कसैले सिधा हाल्नु परेको छैन, स्वाभिमानका पूर्वक बाँचेको छु। कसैलाई बरु एक कप चिया खुवाएर खाजा खुवाएर बाँचेको छु, कसैसँग हात पसार्नु परेको छैन। तर म भन्न चाहन्छु, पुण्य गौतम भोलि कुनै पनि पदमा नियुक्त भयो भने, राजदूत, मन्त्री आदि इत्यादि कुनै पनि पदमा गयो भने पुण्य गौतम भनेको उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जतिकै त्यागी हुन चाहन्छ। उठजोगी फड्काप साला जता जाला उता खाला, भोक न भकारी पिर्न सुर्ताको मान्छे हो। एक पैसा पनि तलब भत्ता राज्य सत्ताबाट लिने छैन।
Thank you, समय दिनुभयो, धन्यवाद।
र अर्को कुरा पनि मैले तपाईँलाई भनौँ कि पुण्य गौतम भनेको इमानको राजनीति गर्नुपर्छ भन्ने टाइपको मान्छे हो। र यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला, सायद तपाईँलाई लागेको होला पैतृक हिसाबले मेरो बुवा आमाले जोडेको सम्पत्ति अहिलेसम्म मैले धेरै खर्च गरिसकेँ, बेचेँ होला, के गरेँ होला, अहिले पनि मसँग प्रपर्टी छ, नभएको होइन, तर त्यो खेतीपाती अर्को पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्ने हुन्छ, सकेसम्म जोगावट गरेर राख्नुपर्छ। र यो पनि ख्याल गर्नुहोला कि जग्गाको भाउ बढेको हुनाले हामी मध्यमवर्गीय किसान हौँ र म जे हुँ त्यो रूपमा देखिन चाहन्छु के जस्तो म लग्जरियस जीवन, सफिस्टिकेटेड महलमा बस्ने, लग्जरियस जीवन बाँच्ने, चेन सुनका ब्रेसलेटहरू लगाउने, औँठी लगाउने, सजधज गरेर हिँड्ने मान्छे पनि होइन। ए कुकुक्क परेर एउटा कुनामा भिखारी देखिएर लौ न भनेर दाराङ इच्याएर दयाको भिख माग्ने मान्छे पनि होइन। जे छ त्यही रूपमा देखिन्छु। जहाँसम्म विजय साईजीलाई मैले किन फोन गरेँ तपाईँलाई थाहा छ?
किन गर्नुभयो?
यस कारण गरेँ कि विजय बाबु, म भन्न चाहन्छु तपाईँको जीवनमा उत्तरोत्तर प्रगति होस्, हरेस पनि नखानुहोस्, सरेस पनि नखानुहोस्, पढाइ अगाडि बढाउनुहोस्। तपाईँमा कलाकारको अद्भुत क्षमता छ, कलाकारिताको अभिनय अब्बल छ, सिनेमा लाइनमा जानुभयो भने नि प्रगति लटालट हुन्छ, यत्रो नाम कमाउनु हो, क्यापिटलाइज गर्नुहोस्, निराश नहुनुहोस्, अगाडि बढ्नुहोस्। कैयौँ विजय साईहरू यार्सा गुम्बा टिपिरहेका होलान्, हलो जोतिरहेका होलान्, आवारा गल्लीमा प्रेतात्मा जस्तो भड्किरहेका होलान्। तपाईँले सिमे भूमे काँचो भाइ प्रेत मसान कालो जादु टुनामुना गरेर लट्ठ्याएको कुरा पनि कतिले अब कान फुक्दैछन्, त्यो पनि होइन, त्यो तपाईँको कलाकारिता हो, सबकन्सियस माइन्डको कमाल पनि होइन। तपाईँमा जुन कलाकारिता छ अब त्यो चाचा चुचु गर्नेमा होइन कि तपाईँले आफ्नो रियल क्षमतालाई जे छ त्यो रूपमा प्रस्तुत गरेर धावन्ती विद्या घोकन्ती, घोकन्ती विद्या धावन्ती खेती भने जस्तो अगाडि बढ्नुपर्छ र विजय साईको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
Thank you, thank you, thank you, समय दिनुभयो यहाँलाई, thank you.
हस्, नमस्कार, अभिवादन।
धन्यवाद, धन्यवाद, धन्यवाद।